आक्रमण सुरु गरेको रुसी फौजले अपेक्षा अनुसार उल्लेखनीय सफलता हासिल गर्न असफल भइरहेका छन्। रुसी फौज युक्रेनको दोस्रो ठूलो सहर खार्किभ प्रवेश गरेको छ। रुसी सीमाबाट केवल 40 किलोमिटरको दूरीमा रहेको खार्किभ सहरमा उल्लेख्य रुसी भाषाको बसोबास छ। त्यसैले यस सहर तुलनात्मक रूपमा सहजै रुसी फौजको कब्जामा जाने अपेक्षा गरिएको थियो। तथापि रुसी फौजले खार्किभ र आसपास युक्रेनी सुरक्षा बलको कठोर प्रतिरोधको सामना गरिरहनु परेको छ। अपेक्षा भन्दा कठोर प्रतिरोधको सामना गरिरहेका कारण युक्रेनमा रुसी सेना निराश र तनावको अवस्थामा रहेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। रुसी सुस्तता खार्किभ सहरतर्फ पूर्वी खेमामा मात्र सीमित छैन। पेन्टागनका अनुसार रुसी फौजले विशेष गरी उत्तरी खेमामा अपेक्षा भन्दा धेरै कठोर प्रतिरोध र सुस्त गतिका कारण निराशाको सामना गर्नु परिरहेको छ। अर्कोतर्फ आक्रमणकारी रुसी फौजलाई रसद आपूर्तिको समेत समस्या परिरहेको बेलायती रक्षा मन्त्रालयले जनाएको छ। सामाजिक सञ्जालमा सार्वजनिक तस्बिर र भिडियोहरूमा युक्रेनी प्रहारबाट ध्वस्त भएका र तेल सकिएर त्यसै अलपत्र छाडिएका रुसी ट्याङ्क, बख्तरबन्द गाडी र अन्य सैनिक उपकरणको लस्कर बाटोमा त्यसै छाडिएको देख्न सकिन्छ।
Ось так горять ці уроди, ось так. На нашій землі російські танки. І отак вони горітимуть скрізь, в кожному куточку України.
आक्रमणमा सामेल हुन तयार मध्ये हालसम्म आधा जति रुसी सैनिक युक्रेन प्रवेश गरिसकेका छन्। अर्कोतर्फ बेलायती रक्षा मन्त्रालयले ट्विट गर्दै युक्रेनमा रुसी फौजले हताहतीको सामना गर्नु परिरहेको र धेरै रुसी सैनिक युक्रेनी युद्ध सम्बन्धी समेत बनिरहेको जनाएको छ। हाल युक्रेनी सरकारले 18 देखि 60 वर्ष उमेर समूहका पुरुष नागरिकलाई देश छाड्न प्रतिबन्ध लगाएको छ भने राजधानी किभ सहितका सहरहरूमा नागरिकलाई हतियार समेत वितरण गरिरहेको छ। त्यसमाथि नेटोमा आबद्ध देशहरूबाट समेत युक्रेनलाई हात हतियार र आर्थिक सहयोग भइरहेको छ। यस्तो अवस्थामा आउँदा दिनहरूमा युक्रेनी प्रतिरोध अझ कठोर र रुसी आक्रमण अझ सुस्त बन्न सक्ने युद्ध विश्लेषकहरू बताउँछन्। रुसी आक्रमण सुस्त हुँदै गर्दा नेटोसहित रुसको विपक्षमा रहेका देशहरूले रुसमाथि अझ तीव्र आर्थिक र कूटनीतिक दबाव बढाउँदै लगिरहेका छन्। रुसलाई अन्तर्राष्ट्रिय ब्याङ्किङ सञ्जाल स्विफ्टबाट हटाउन समेत तयारी भइरहेको समाचार छ। स्विफ्टबाट हटाइएको खण्डमा रुसको सबैभन्दा ठूलो निर्यात वस्तु प्राकृतिक ग्यास र तेल मार्फत रुसलाई पैसा आउने प्रमुख बाटो बन्द हुनेछ। रुसी फौजको अनपेक्षित सुस्तताका कारण रुस र राष्ट्रपति भ्लादिमिर पुटिनका केही महत्त्वपूर्ण आन्तरिक र अन्तर्राष्ट्रिय साझेदारहरू पनि टाढिँदै गइरहेका छन्। केही दिन अघि मात्रै संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठकमा युक्रेनमाथि आक्रमण गर्ने रुसी कदमको निन्दा गर्न अमेरिका र अल्बानियाले ल्याएको प्रस्तावमाथि मतदानका क्रममा रुसको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय साझेदार चीनले रुससँग ऐक्यबद्धता जनाउँदै भिटो प्रयोग गर्नुको साटो अनुपस्थित हुन पुगेको थियो। अर्कोतर्फ युद्ध लम्बिँदै गएको खण्डमा रुसले कूटनीतिक एक्लोपन खेप्नुपर्ने मात्र नभई रुसको युद्ध खर्च समेत बढ्दै जाने विज्ञहरूको विश्लेषण छ। रुसको छिमेकी इस्टोनियाका पूर्व सैनिक अधिकारी एवं युरोपेली संसदका सदस्य रिहो टेरासका अनुसार युक्रेनमाथि आक्रमण गर्नका लागि रुसले दैनिक 20 अर्ब डलर खर्च गर्नुपर्ने हुन्छ। उसै पनि 2014मा प्रतिबन्धको सामना गरे यता आर्थिक रूपमा कमजोर रुसलाई युद्ध लम्बिएको खण्डमा युद्ध खर्च धान्न धौधौ पर्ने र यही कारण घरेलु राजनीतिमा पुटिनको छवि धुमिलिन सक्नेछ। उत्तरतर्फ बेलारुस, दक्षिणतर्फ क्राइमिया र पूर्वतर्फ रुसबाट गरी तीन देशबाट रुसी आक्रमणको सामना गरिरहेको युक्रेनले रुससँग पटक पटक वार्ताका लागि आग्रह गर्दै आइरहेको छ। रुस सरकारले नवनाजीको संज्ञा दिएको युक्रेन सरकारसँग सुरुमा वार्ता गर्न ठाडै अस्वीकार गर्दै आइरहेकोमा सायद युद्धमा आफ्ना फौजको वास्तविक अवस्थिति बुझेर हुनुपर्छ अहिले आएर भने वार्ताका लागि तयार रहेको बताउन थालेको छ भने बेलारुसमा वार्ता स्थलको पनि प्रस्ताव गरेको छ। अर्कोतर्फ युक्रेनले बेलारुस तटस्थ मध्यस्थकर्ता नभई रुसी साझेदार भएका कारण बेलारुसमा वार्ता नगर्ने बताउँदै आएको छ। युक्रेनमाथि आक्रमण गरे यता राजधानी किभ सहित ठाउँ ठाउँमा लडाईँ हुने क्रम जारी छ।